चुनाव लड्नुहुन्छ कि अनुसन्धानको यो समय कुरेर फेरि बस्नुहुन्छ?
अरू पनि प्रश्न लिउँ होइन। जस्तो हजुरले चाहिँ असार 29 गते प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवाले शपथ लिनुभयो, असार 30 गते चाहिँ तपाईँ विशेष अदालतमा हाजिर हुनुभयो, त्यहाँबाट तपाईँलाई धरौटीमा छोड्ने भयो। त्यसलाई चाहिँ काङ्ग्रेस सत्तामा गएपछि मात्रै तपाईँले अदालत फेस गर्ने हिम्मत राख्नुभयो भन्ने अर्थमा बुझिन्छ। अब त्यो सत्तासँगको तपाईँको पनि त सेटिङ देख्यो नि त, यदि तपाईँलाई पूर्वाग्रह भयो भने तपाईँले पनि सत्ता कुर्नुभयो अदालत जानलाई, त्यसबारेमा तपाईँको प्रतिक्रिया के छ? मेरो नाम नकुल अर्याल हो, म नेपाल प्रेस.कममा काम गर्छु।
अब यो दुईटाबाट दिउँ होइन, फेरि तिन चारवटा कन्फ्युज हुन्छ उहाँको प्रश्न।
हुन्छ हुन्छ हुन्छ।
पहिलो उहाँको।
अब यो पहिलो प्रश्न प्रतिशोध पूर्ण यो कदम भनेर तपाईँले भन्नुभयो।
उपसभापतिजी यता हेर्नु पर्यो।
प्रतिशोध पूर्ण कदम त हुँदै हो। मैले आफ्नो यो पत्रकार साथीहरू संक्षिप्त भनाइमा त्यसको जिस्टमा मैले आफ्नो भनाइ राखेको छु। यो प्रतिशोध नै हो। किन प्रतिशोध हो भने प्रतिशोधपूर्ण ममाथि म विरुद्धमा लगाइएको आरोप हो भने यो कुनै प्रसङ्ग नै मसँग जोडिएको विषय होइन। ललिता निवास जग्गा प्रकरणको कुरामा मलाई जबरजस्ती जग्गाको प्रकरणमा मोही जग्गा धनीको लाल पूर्जा बाँड्ने, मोही लाई जग्गा दिने जुन आरोप मलाई लगाइएको छ त्यो सर्वथा असान्दर्भिक आरोप हो। किनभने मैले भनेको छु र यो एकदमै सबैले बुझ्नु नै भएको छ कि त्यो ललिता निवास परिसर विस्तार गर्ने, ललिता निवासभित्र रहेको अति संवेदनशील र महत्त्वपूर्ण व्यक्तिहरूको निवास, प्रधानमन्त्रीको निवास, ललिता निवास परिसरभित्र प्रधान न्यायाधीशको निवास, सभामुखको निवास, राष्ट्रिय सभाको अध्यक्षको निवास र नेपालको राष्ट्रिय ब्याङ्कको केन्द्रीय कार्यालय, खजाना, केन्द्रीय खजाना र अन्य केन्द्रीय कार्यालय, त्यस्तो महत्त्वपूर्ण संवेदनशील प्रधानमन्त्री सरकारी निवासको परिसरलाई व्यवस्थित गर्ने, बाटो बनाउने, पुरानो त्यहाँ प्रधानमन्त्रीको निवास स्थानको ठाउँमा राम्रो निवास बनाउने, भवनहरू बनाउने, सुरक्षा निकायहरू बस्ने घरहरू बनाउने, सचिवालय बनाउने, यी सबै गुरु योजनाभित्रको र बाटो सडक चौडा बनाउने, रिङ रोड बनाउने र त्यो परिसरभित्र रहेका वर्षौँ वर्षदेखि रहेका ललिता निवास, जसलाई प्रधानमन्त्रीको सरकारी निवास भनिन्छ, त्यो सरकारी निवासभित्रको जग्गामा को धनी सरकार पनि छ, सार्वजनिक विभिन्न गुठीहरूको नाममा छ जग्गा, मोहीको नाममा छ, जग्गा धनीहरूको नाममा रहेको जग्गा, अव्यवस्थित रूपमा रहेको जग्गाहरूलाई व्यवस्थित गर्ने, सडक बाटो चौडा गर्ने, भवनहरू बनाउने, जुन भवनहरू अहिले बनि पनि सकेको छ, प्रधानमन्त्रीको निवास पनि अत्याधुनिक निवास बनेको छ, सरकारी भवनहरू, सुरक्षा निकायहरू र सञ्चार भवनहरू पनि बनेको छ। त्यो गुरु योजनाभित्रको कार्यक्रम हो र गुरु योजना मैले ल्याएको गुरु योजना होइन, मैले वक्तव्यद्वारा जानकारी गराएको छु आफ्नो संक्षिप्त वक्तव्यमा पनि। त्यो गुरु योजना मैले तयार पारेको गुरु योजना होइन। म मन्त्री भएर आउनुभन्दा अगाडि या मभन्दा अगाडिका मन्त्रीहरू कतिलाई थाहा नै छैन त्यो ललिता निवास के हो भन्ने नै थाहा थिएन। प्रधानमन्त्रीहरू कैयौँ प्रधानमन्त्री त्यही ललिता निवासमा, सरकारी निवासमा बसेर आफ्नो प्रधानमन्त्री कार्यकाल गुजारेका छन्, तर ती प्रधानमन्त्रीहरूलाई पनि ऐतिहासिक तथ्य थाहा थिएन। त्यसैले त्यो जुन गुरु योजना मुख्य सचिवको अध्यक्षतामा 15वटा सचिवले तयार पारेको गुरु योजना मास्टर प्लान, त्यो मास्टर प्लान गुरु योजना म भौतिक योजना मन्त्री उप प्रधानमन्त्री भएको बखत, माधव कुमार नेपालजी प्रधानमन्त्री हुनुभएको बखत त्यो गुरु योजनालाई मलाई निर्देशन आए अनुसार, हाम्रो मन्त्रालयमा निर्देशन अनुसार, प्रधानमन्त्री कार्यालयबाट आएको निर्देशन अनुसार हाम्रो तत्कालीन मुख्य सचिवको अध्यक्षतामा बसेको गुरु योजनालाई मैले प्रस्तावको रूपमा तलैबाट तहगत रूपमा ल्याएको प्रस्ताव हो र त्यो मन्त्री परिषदले निर्णय गरेको। त्यसकारण त्यसमा मेरो कुनै प्रसङ्ग नै नजोडिने विषय थियो। त्यसैले पूर्वाग्रह ढङ्गले मलाई जबरजस्ती त्यो मुद्दामा मुछेर मुद्दा चलायो। त्यसैले मैले प्रतिशोधपूर्ण भनेको।
अब महाधिवेशन सम्बन्धी।
जहाँसम्म महाधिवेशनको बेलामा यति बेला तपाईँको के भूमिका या तपाईँ के गर्नुहुन्छ महाधिवेशनलाई सक्नुमा, त्यो पनि तपाईँहरूको अत्यन्तै ठुलो जिज्ञासाको विषय हो, प्रश्न हो। दुनियाँले पनि त्यही अहिले त्यतैपट्टि त्यो प्रश्नतिर बढी ध्यान पनि गएको होला तपाईँले उठाएको प्रश्नतिर। महाधिवेशन अहिले 14औं महाधिवेशन चलिरहेको छ। वार्ड अधिवेशनहरू प्रारम्भ भएको छ। 57वटा जिल्लाको वार्ड अधिवेशन र हिजो मात्रै 7वटा जिल्ला गरेर 64वटा जिल्लाको वार्ड अधिवेशनहरू सम्पन्न भएका छन्। 13वटा जिल्ला बाँकी छ। अधिवेशन तलैबाट अधिवेशन सुरु भएको र अधिवेशनको भर्खर प्रारम्भमै अहिले नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन प्रारम्भ भएको हुनाले अहिले केन्द्रसम्म आइपुग्दा झन्डै 2 महिना बाँकी छ, 2 महिना र त्यो अधिवेशन एउटा स्वस्थ प्रतिस्पर्धात्मक आधारमा त्यो अधिवेशन सम्पन्न होस्, लोकतान्त्रिक विधि प्रक्रियाबाट, विधि विधानबाट नेपाली कङ्ग्रेसको अधिवेशन सम्पन्न होस् भनेर मेरो चाहना छ, मेरो इच्छा छ। र मैले त्यसमा निरन्तर नेताहरूलाई धेरै ठुलो मतभेदको बिचमा यो अधिवेशन अगाडि बढिरहेको भए पनि मेरो चाहिँ सामञ्जस्यता गरेर एउटा सौहार्दपूर्ण वातावरणमा नेताहरूको बिचमा स्वस्थ प्रतिस्पर्धा गरेर यो अधिवेशन सम्पन्न होस् भनेर म आफ्नो भूमिका गर्दैछु। म नेपाली कङ्ग्रेसमा मैले नेतृत्व गरेको, तत्कालीन नेतृत्व गरेको नेपाल जनता फोरमलाई एकीकरण गरेर मैले पार्टी बलियो बनाउन आएको छु। नेपाली कङ्ग्रेसको सङ्गठनलाई बल पुर्याउने उद्देश्यले आएको छु। मैले तत्काल अहिले कुनै गुट, कुनै ग्रुप, कुनै नेताको पक्षमा पनि मैले वकालत गरेको छैन। पार्टी राम्रो होस्, नेताहरू मिलेर गर्नुहोस् भनेर म एकता र मेलमिलापकै आधारमा पार्टीको अधिवेशन सम्पन्न हुनुपर्छ, सौहार्दपूर्ण वातावरणमा सम्पन्न हुनुपर्छ भन्ने मेरो एकदम भित्री आकाङ्क्षा छ। त्यही अनुसारको भूमिका हो।
भनेको तपाईँ अहिले कुनै पनि गुटमा हुनुहुन्न त्यसो भए?
तपाईँको उम्मेदवारी रहेको छ।
मैले अघि नै भने, म नेपाली कङ्ग्रेसको कुनै गुटमा आएको होइन, नेपाली कङ्ग्रेसमा एकीकरण भएर आएको र तत्कालीन नेपाली कङ्ग्रेस त्यति बेला एकीकरण गर्दा नेपाली कङ्ग्रेसको सभापति आदरणीय शेरबहादुर देउवाजी, सभापति शेरबहादुर देउवाजी र वरिष्ठ नेता रामचन्द्र पौडेलजी, जो दुईटा नेता मेरो लागि धेरै आदरणीय नेता हुनुहुन्छ नेपाली कङ्ग्रेसभित्र। अरू नेता मेरो समकालिक, मभन्दा कोही जुनियरै हुनुहोला। अरू यो दुईटा नेतालाई मिलेर पार्टी चलाउनुहोस् भनेर मैले 1.5 साल अगाडिको महासमितिको बैठकमा दुईटै नेतालाई हात मिलाएर एकताको सन्देश दिलाउने प्रयास गरेको व्यक्ति हुँ म। त्यसकारण अहिले कुनै ग्रुप, कुनै गुट भन्दा पनि नेपाली कङ्ग्रेसलाई बलियो बनाउन आएको हुनाले म नेपाली कङ्ग्रेसकै पक्षमा उभिएको छु। अहिलेसम्म नेपाली कङ्ग्रेस कसरी बलियो हुन्छ, जहाँसम्म मेरो प्रतिस्पर्धा गर्ने कुरा छ, नेपाली कङ्ग्रेसको सभापति को पदको लागि मेरो कुनै प्रतिस्पर्धा अहिले छैन। अहिले कुनै नेतासँग मेरो त्यो प्रतिस्पर्धा नै गर्ने मेरो अब छैन, इच्छा छैन।